अब अहिले गरिबका छोराछोरी 100 जनाले निशुल्क पढ्न पाउँछन् स्वास्थ्य चिकित्सकमा। ल, नेपाललाई मेडिकल हब बनाउन सकिँदैन? 150 करोड जनसङ्ख्याको करिब करिब भारत छ। भारतमा मेडिकल शिक्षा कति महँगो छ, त्यो शिक्षा नेपालमा लागू गर्न सकिँदैन? यहाँ कसैले कलेज खोल्दैमा कसैको टाउको दुख्नुपर्ने केही कारण छ? 10% स्कलरसिप मात्र राख्ने भने आज 100 जना गरिबका छोराछोरीले निशुल्क एमबिबिएस डाक्टर पढ्न पाएका छन् भने भोलि 1000 मान्छेले पढ्न पाउँछ गरिबका छोराछोरीले। हाम्रो कति पैसा आउँछ भन्नु त? आज अस्ट्रेलिया जस्ता देशहरू तपाईँको एजुकेसनबाट विश्वभरिका मान्छे ल्याएर धनी भए होइन, हामीले यहाँ गर्न सक्छौँ नि त। यो नीति तथा कार्यक्रममा काहीँ पनि आएन। सबभन्दा ठुलो कुरा अब अहिले वर्ष मात्र 8,56,422 जनाले विदेश जान पाऊँ भनेर फर्म भरेका छन्। झन्डै 80 लाख युवाहरू अर्काको देशमा छन्। झन्डै रेमिट मात्र 14 खर्ब 45 अर्ब 32 करोड। यो देश केही भएको छैन, ढलमल पनि भएको छैन। यो राजावादीले मात्र विरोध गरे या गजब छ भनेको कारण के हो थाहा छ हजुरहरूलाई? जम्मा यही हो सम्माननीय सभामुखज्यू। 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन, देश टाट पल्टिन्छ। अनि तिनीहरूका लागि आज एयरपोर्टमा गर्ने व्यवहार कस्तो छ? आज उनीहरूको 14,000 भन्दा बढी लासहरू फिर्ता भएको, आज अवस्था यस्तो नाजुक भएको छ।